यो यातायात व्यवस्था विभागको कार्यालय एकान्त कुना हो। हेर्नुहोस् त सेवाग्राहीको अवस्था। यो समस्या राजधानीका विभिन्न यातायात व्यवस्था विभागमा देख्न सकिन्छ। 10 बजेदेखि 4 बजेसम्म कार्यालय समय भए पनि कार्यालयमा कर्मचारी भेटिँदैनन्। कार्यकक्ष त प्राय बन्द जस्तै हुन्छ नै, तर विभिन्न काम लिएर आउने सेवाग्राही भने समस्यामा पर्ने गर्दछन्।
शुक्रबार पनि होइन, बिदाको दिन पनि होइन, 2 बजे यहाँ आइपुग्दाखेरि यहाँ बन्द भइसकेको हुन्छ। यो सरकारी काम के हो? यो सेवाग्राहीलाई चाहिँ सेवा दिन बसेको हो कि दुःख दिन बसेको हो? यो चाहिँ भएन, यो हाम्रो गुनासो हो।
हामी कर तिरिन्छ, रेकर्ड राख्ने काम उहाँहरूको हो। अब टोकन वितरण समय तपाईँ आइतबारदेखि बिहिबारसम्म हेर्नुहोस्, त्यहाँ 10:15देखि 1सम्म भनेर भन्नुहुन्छ, तर उहाँले 10:15मा चाहिँ खोल्नुहुन्न होइन। बन्द गर्ने बेला तपाईँ 1 बजेभन्दा पहिले बन्द गर्नुहुन्छ। अनि तपाईँको कर प्रिन्ट तिरेको रेकर्ड लिनु पऱ्यो भने तपाईँ सबै उहाँ भित्रबाट चाहिँ उहाँहरूले कर प्रिन्ट कोकोसको चाहिँ नम्बर लेखेर उहाँले चाहिँ भित्रबाट कर प्रिन्ट दिनुहुन्छ, तर हामी यहाँ लाइनमा बस्छौँ, उहाँहरूले कर प्रिन्ट वास्ता गर्नुहुन्न, ढिलाइ गर्नुहुन्छ।
एकान्त कुना स्थित यातायात व्यवस्था विभागमा आएका यी सेवाग्राहीको गुनासो लिएर हामी विभागका सूचना अधिकारीसम्म पुग्दा उहाँको आफ्नै तर्क थियो। पहिलादेखि नै यही प्रणाली चल्दै आएकाले सोही अनुरूप चल्दै आएको र अनलाइन सिस्टम नभएकाले केही समस्या देखिएको विभागको दाबी छ।
अब यो सफ्टवेयर सिस्टम ह्यान्डल गर्ने चाहिँ हाम्रो हातमा छैन। यो अलिकति चाहिँ सफ्टवेयर स्लो भएको कारणले गर्दाखेरि पनि सेवाग्राहीले अलिक बढी लामो लाइन लाग्नुपर्ने वा ढिलो काम, हामीले जति छिटो चाहिँ यो सफ्टवेयर बनाउन सके भए चाँडो सेवा दिन सक्थ्यौँ भन्ने हामीलाई पनि लागेको छ, हामीलाई पनि थाहा छ होइन। तर त्यो सफ्टवेयर चाहिँ हाम्रो हातमा नभएको कारणले गर्दाखेरि त्यसलाई छिटो छरितो बनाउन सकिएन। यो चाहिँ विभागसँग यसले यसको अपरेटिङ गर्ने चाहिँ विभागले भएको कारणले गर्दाखेरि हामीले यसलाई छिटो छरितो बनाउन नसकेका हो।
उता सेवाग्राही भने नागरिकको करबाट पालिएका कर्मचारीले ढिला सुस्ती र काममा लापरवाही गर्न नहुने बताउँछन्। अनलाइन सिस्टम नभएकै कारण सर्वसाधारणले राजस्व तिर्न कार्यालयसम्म धाउनु परेको र दुःख भोग्नु परेको सरोकारवाला निकायको भनाइ छ। प्रणालीको विकास नगरेसम्म र जनशक्ति नबढाएसम्म यो अवस्था रहिरहने जानकारहरू बताउँछन्।
कस्तो भने हामीले घरै बसी बसी करहरू कति भयो मेरो, कति तिर्नुपर्छ भन्ने हेर्न पाउने र त्यहाँबाट चाहिँ उहाँहरूले मोबाइल ब्याङ्किङ, ई ब्याङ्किङ सिस्टमबाट तिर्ने व्यवस्थापन गर्न सक्यो भने सहज हुन्छ निश्चय नै। तर अहिले चाहिँ मान्छे आफै गएर कार्यालय उपस्थित भएपछि कुनै पनि सवारी साधनको कर कति लाग्छ भनेर निर्धारण गरेपछि अनि फेरि कर बुझाउन जाने, कर बुझाइसकेपछि अर्कोतिर त्यो ब्याङ्किङ यो महालेखा नियन्त्रक कार्यालयको वेबसाइटमा भएको सिस्टममा इन्ट्री गर्ने गर्दा दुई तिन ठाउँ लाइन लाग्नु दुःख छ।
यस्ता समस्या यातायात कार्यालयमा मात्र होइन, सरकारी सबै कार्यालयको अवस्था उस्तै छ। यसलाई व्यवस्थापन गर्न र कर्मचारीको मनोमानी अन्त्य गर्न सरकार गम्भीर हुन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सृजन श्रेष्ठका साथ शान्ता लम्साल, काठमाडौँ।